हाम्रो अहिले बन्ड छ, एउटा फ्रेन्डसिप छ उसको र मेरो। अहिले त्यो सुट गरे भए हामी मोर कम्फर्टेबल हुन्थ्यो होला सायद होइन। तर त्यतिखेर
अझै गजबको हेर्थ्यौँ पाउँथ्यौँ कि क्या हामीले भनेपछि अझै एकदम बेस्ट हेर्न पाउँथ्यौँ कि क्या।
हजुर अझै खतरा हुन्छ होला अहिले खिच्नु पऱ्यो भए त।
ओके,
तर अब त्यतिखेर हामी भर्खर भर्खरै एकअर्कालाई चिन्दै थियौँ होइन। अब ए ल सँगै मुभी गर्न लागेको छ भनेर चिन्दै थियो। अब त्यस्तो अक्वर्ड त केही पनि भएन होइन। सुरुदेखि नै उसको र मेरो लाइक त्यो कनेक्सन चाहिँ एकदमै अक्वर्ड चाहिँ थिएन। हामी एकदमै सुरुदेखि नै अब सँगै यसरी वर्कसपहरूमा पनि हामी गफ गरेर हुन्थ्यो, आज के भयो त तिम्रो लाइक हुन्छ नि how was your day यताउता गफ गरेर हुन्थ्यो कि हाम्रो लाइफको बारेमा पनि। सो अब त्यतिखेर खै कस्तो भयो मैले त बिर्सेँ।
अर्को प्रश्न के
अभिषेकजीलाई, अभिषेक आइरहेछ?
आइरहेछ?
अभिषेकजीलाई त पहिला बधाई दिउँ, फिल्म रिलिज नहुँदै अर्को फिल्मको खबर आइसकेको छ, सबैले ताली पड्काइदिउँ होला उहाँको लागि। अभिषेकजी कति खुसी हुनुहुन्छ होला है, फिल्म रिलिज नहुँदै अर्को फिल्म बजारमा हल्ला आइसक्यो, त्यही माथि पनि हरिवंश आचार्यज्यूसँग है।
एकदमै खुसी छु म।
यो कुरा देख्दाखेरि आकृतिजीलाई के लाग्यो? अभिषेकजीले फिल्म पाउनुभयो होइन, तपाईँले चाहिँ अहिले अफर प्राप्त गर्नु भएको छ कि छैन? सँगसँगै गीत त फिल्म त तपाईँहरूकै हो, गीत त तपाईँहरूको हिट भएको छ होइन, तपाईँलाई चाहिँ कोही मेकरले अफर गर्नुभएको छ कि छैन?
तिमीहरू त कङ्ग्रेचुलेट गर्नुभएको रहेछ। मलाई त यस्तो हुन्छ, ऊ र म सँगै डेब्यू गऱ्यो होइन, उसको सक्सेस मेरो सक्सेस त्यसरी कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन होइन। के भन्छ लाइफमा चाहिँ सबैजनाको आफ्नो एउटा जर्नी हुन्छ। उसको जर्नी त अब मैले उसको के भन्छ अहिलेसम्म थिएटर्स हेरेर उसको काम अहिले मुभीमा सँगै गर्न पाउँदाखेरि उसको जुन पोटेन्सियल छ उहाँको एकदमै, मैले त उसलाई भनिरहेको छु तिमी त धेरै अगाडि जान्छौ होइन, लाइक तिमी यति राम्रो छौ भनेर। अनि उसको नयाँ मुभी साइन हुँदाखेरि चाहिँ म त एकदमै खुसी छु। सो उसलाई आयो मलाई आएन त्यस्तो दुःख गऱ्यो भने त यो इन्डस्ट्रीमा त एक दिन पनि टिक्दैन होला।
तपाईँले चाहिँ अफर प्राप्त गरेको नगरेको अहिले यहाँ छोडेको यो यसको रिजल्ट नआइकन गर्दिनँ भन्ने केही राखेको छ कि के छ?
ए मेरो अफर फेरि भन्नुहोस् त।
अफर आएको छ कि छैन भन्ने कुरा। जस्तो अभिषेकको त साइनै भइसकेको छ, तपाईँको चाहिँ अफर छ कि छैन
ए हजुर हजुर आएको छ, आएको थियो पनि आएको छ पनि, त्यो अब बिस्तारै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि छ, भित्रभित्र कुरा भइरहेको छ। हस्, तपाईँ
हजुर त्यस्तै भनौँ।
अनै भयो।
तर मेरो क्वेसन चाहिँ आकृतिजीलाई हो। उहाँलाई मुभी इन्डस्ट्रीमा फर्स्टमा त स्वागत छ। सो तपाईँहरूको फिल्मको टिजर ट्रेलर हुन्छ नि एकदम कन्सर्टहरू चाहिँ धेरै भयो कि, तर तपाईँसँग हामीलाई चाहिँ पर्सनल गफ गर्न मन थियो होइन। तपाईँको फर्स्ट मुभी तपाईँलाई पनि आफ्नो कुरा धेरै मन थियो होला भन्नेलाई, किन यसरी हुन्छ नि तपाईँहरूको टिमले चाहिँ त्यो पर्सनल पर्सनल मिडियालाई यसरी भेटवार्ता गराइदिनु भएन? तपाईँलाई कतिको इच्छा थियो आफ्नो कुराहरू भन्नको लागि? टिमसँग रिस त उठेको छैन नि?
कस्तो
प्रश्न है, प्रश्न के छ?
हजुर हजुर अब मेरो मुभी नयाँ अब अभियसली मलाई कुराहरू सेयर गर्न त मन लाग्छ। म आफ्नो सोसियल मिडियामा पनि अब भनौँ न म 5-6 वर्ष भइसक्यो होइन यही मिडियामा भइरहेको, आफ्नै कन्टेन्ट क्रिएट गरिरहेको छु। अनि आफ्नो कुराहरू चाहिँ म त्यसरी नै आफ्नो अडियन्सलाई त्यसरी नै रिच गर्छु होइन, उहाँहरूसँग कुरा गर्नु मन लाग्यो भने त्यसरी गर्छु। अब मलाई अब खै त्यस्तो अब रिस त उठेको छैन। अब यसरी नै हो नि, अहिले नै हामी इन्टरेक्ट गर्न मिल्छ, हजुरहरूलाई के क्वेसन सोध्नु मन छ त्यही अनुसार।
अघि अभिषेकजीले भन्नुभएको जस्तै उहाँलाई चाहिँ सानोदेखि नै माइन्डसेट थियो कि म चाहिँ हिरो बन्छु भनेर होइन।
हजुर
सो उहाँको इच्छा अहिले पुरा पनि भइरहेको छ।
हजुर हजुर पुरा भयो।
हजुरलाई पनि पहिल्यै नै इच्छा थियो कि म चाहिँ हिरोइन बन्छु भन्ने थियो कि के थियो, कि सडनली यो अफर आएपछि ओके म चाहिँ फिल्म खेल्छु, म चाहिँ हिरोइन बन्छु भन्ने भयो?
यस्तो म सानोदेखि नै एकदमै नक्कली थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि।
मेरो दिदी पनि हुनुहुन्छ अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ के पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने। मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु हुन्छ नि, यस्तो एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ as a makeup artist गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुँदो रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो
बार्दली नचलेको भए वा बार्दली गीत नआएको भए फिल्म क्षेत्रको मोडाइ यतातिर हुन्थ्यो जस्तो लाग्छ?
हजुर,
त्यो यसलाई घुम्ती मान्नुहुन्छ, त्यसलाई घुम्ती मान्नुहुन्छ यतातिरको?
डेफिनेटली हुन्थ्यो जस्तो लाग्छ। हजुर, यस्तो लाग्छ मलाई चाहिँ, म कुनै न कुनै दिन म मुभी चाहिँ गर्छु भनेर मलाई एकदमै भित्रबाट उ नै थियो होइन। सो योभन्दा अगाडि पनि मैले धेरै अडिसन्सहरू पनि गरेको छु, इभन बाहिर एमाजोन प्राइमको लागि पनि अडिसन गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो त्यो भित्रबाट ओहो मलाई चाहिँ एकदमै मन पर्दो रहेछ, this is what I enjoy भनेर फिल भएको थियो। बार्दली नभएको भए पनि बार्दलीले अभियसली धेरैजनाको मेकर्सहरू धेरैजनाको आँखामा चाहिँ परे जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बार्दली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।
मेरो क्वेसन दिनेश दालाई, अघि आकृतिजीले भन्नुभयो नि उहाँ चाहिँ धेरै कुरामा इन्क्लुड हुनुहुँदो रहेछ, मेकअप आर्टिस्ट पनि हुनुहुँदो रहेछ, कन्टेन्ट पनि बनाउनुहुन्छ उहाँले, यो सबलाई थाहा नै छैन। कहीँ कतै आकृतिलाई लियो भने खर्च पनि कम हुन्छ भन्ने हिसाबले हो, मेकअपदेखि लिएर इच एन्ड एभ्री कुरामा उहाँ इन्भल्भ हुनुहुँदो रहेछ होइन।
होइन, खासमा मैले चाहिँ आकृतिलाई यसभन्दा अगाडि बार्दलीमा म्युजिक भिडियो खेलेको हिसाबले पनि चिनेको थिइनँ। जतिखेर मैले अभिषेकलाई अडिसनबाट फाइनल गरेर उसलाई चाहिँ फिक्स गरिसकेपछि त्यसपछि बल्ल अपोजिट कास्टिङको लागि हामीले रिसर्च गऱ्यौँ, सर्च गऱ्यौँ। सर्च गर्ने क्रममा चाहिँ मलाई अननोनली आएको उसको फोटोबाट, अरू मार्फत आएको फोटोबाट जस्ट उसलाई मैले लुक त्यो फोटोमा देखिसकेपछि यो लुक्सको चाहिँ मेरो क्यारेक्टरमा हुनसक्छ, यसो उनलाई चाहिँ अडिसनमा बोलाउनु भनेर बोलाउँदासम्म पनि मलाई उसले बार्दली खेलेको थियो अथवा बार्दलीकै त्यही कलाकार हो भन्ने लागेको थिएन। त्यो फोटोमा हेर्दाखेरि अलिकति यङ नै देखिन्थ्यो, त्यो बार्दलीमा त अलिकति मच्योर्ड नै देखिन्छ होइन भिडियोमा। अनि त्यो मलाई आएको फोटोमा चाहिँ उसको प्रोफाइल हुन्छ नि, उसकोमा चाहिँ अलिकति सानै जस्तो लाग्थ्यो। अब मलाई त अलिकति उसको बराबरको एजकै चाहिरहेको थियो। त्यो हिसाबले त्यो first looks wise, appearance wise चाहिँ ठ्याक्कै त्यो क्यारेक्टरसँग म्याच हुने भइसकेपछि अनि बल्ल उसलाई अडिसनको लागि कल गरेको हो। मलाई त अडिसनमा आएर उसँग मिटिङ गर्दासम्म पनि थाहा थिएन। अनि पछि मात्रै यो भिडियो गरेर रहेछ, अनि ऊ मेकअप आर्टिस्ट पनि रहेछ, अनि कन्टेन्ट क्रिएटर पनि रहेछ भनेर बल्ल मलाई थाहा भयो। अनेस्टली भनिरहेको छु है, फेरि मैले यो गफ दिएको चाहिँ होइन फेरि।
ओके दाइ, यसमै मैले जोडेँ हजुरलाई, अब तपाईँलाई त लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक भनेर चिनिन्छ कि यो ट्याग छ नि त हजुरलाई, यो ट्यागले चाहिँ कुमारी फिल्मलाई कतिको फुलफिल गर्छ? किनभने तपाईँको धेरै ग्यापपछि तपाईँले लभ स्टोरी फिल्म ल्याउनु भयो होइन। अब लभ स्टोरी फिल्म बनाउन माहिर निर्देशक दिनेश साउद
हजुर, अब यो चिज चाहिँ म आफूले आफूलाई त भने होइन, मलाई त्यसो भनिदिनुहुन्छ, त्यो मलाई खुसी पनि लाग्छ, एक हिसाबले प्रेसर फिल पनि हुन्छ, एक हिसाबले जिम्मेवारी पनि निभाउनुपर्छ त्यो चिजको, कहीँ न कहीँ त्यो चिज भनेको चिजलाई कहीँ न कहीँ छेउछाउसम्म भए पनि मिट गराउनुपर्छ है भन्ने लाग्छ होइन। त्यो हिसाबले एउटा हिसाबले चाहिँ मैले हिजोको दिनमा फर्स्ट मैले I'm sorry November in classic फिल्महरू गरेँ नि, त्यो फिल्म गर्दाखेरिकोदेखि नै दिएको ट्याग जस्तो लाग्छ मलाई होइन। अनि त्यो ट्याग चाहिँ अहिलेसम्म यहाँ आइपुग्दाखेरि चाहिँ त्यो टाइमको सिनेमाप्रतिको बुझाइ र अहिलेको बुझाइ त अलिकति फरक होला, केही न केही ग्रोथ त ममा पनि भएको होला। त्यतिखेर जतिखेर मैले त्यो नोभेम्बर एन्ड गरिरहेको थिएँ, क्लासिक अथवा I'm sorry गरिरहेको थिएँ, त्यतिखेरको लभ स्टोरी सिनेमाप्रतिको मेरो बुझाइ जति थियो त्यो अनुसार मैले त्यो टाइममा गरेको थिएँ भनेपछि अहिलेको टाइममा आउँदाखेरि त मेरो बुझाइमा पनि ग्रोथ भएको हिसाबले डेफिनेटली ती फिल्महरूभन्दा अझै बेटर हुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। मैले त्यो अनुसार काम पनि मिहिनेत पनि गरेको छु जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ माहिर निर्देशक हुनुहुन्छ लभ स्टोरी फिल्म बनाउन, मान्नुहुन्छ होला नि कहीँ कतै?
म आफूले भन्दिनँ प्लिज, होइन, नाइ, म त्यो मान्दै, म आफूले मान्ने नमान्ने भन्दा पनि मलाई कसैले भनिदिनुहुन्छ त्यसको लागि म एकदम ग्रेटफुल छु, त्यो कुरामा थ्याङ्कफुल छु। तर म आफू त जहिले पनि जुनसुकै जनराको फिल्ममा पनि कोसिस गरिरहेको छु होइन, एउटा सिनेमापछि अर्को सिनेमा अझै बेटर बनाउन सक्छु कि भन्ने प्रयास गरिरहेको छु, आफूले आफूलाई आफूमाथि ग्रोथ खोजिरहेको छु भनेपछि मलाई त्यो ट्याग आफैले स्वीकारेर एक्सेप्ट गरेर गर्नु भने त झन् मलाई त्यो ए ल म भइसक्यो त भयो, अब म किन गर्नु भइहाल्छ नि, त्यो मैले लिन थालेँ भने त होइन।
ओके, दिनेश सरलाई मेरो प्रश्न है, ट्रेलरको मोस्ट अफ the comment हेर्ने हो भने चाहिँ सैयारा इन नेपाली भर्जन भनेर आइरहेको छ, यसलाई चाहिँ कसरी तपाईँ क्ल्यारिफाई गर्नुहुन्छ?
त्यो त एक किसिमको सतही बुझाइ हो जस्तो लाग्छ। अब सैयारा आउँदाखेरि नयाँ कलाकारहरू अनि त्यसरी म्युजिकल्ली आयो होइन, त्यो आधारमा मात्रै भनेको जस्तो लाग्छ। सिनेमाको कथावस्तु अथवा त्यसको कथा के हो भन्नेतिर नगइकन लभ स्टोरी भयो, नयाँ केटाकेटी भए भन्नासाथ यो सैयारा हो भनेर त्यसलाई बुझिदिनु चाहिँ त्यो एकदम सतही बुझाइ जस्तो लाग्छ। त्यो बुझाइ कहीँ न कहीँ अब यो 2 दिनपछि क्लियर भइहाल्छ, ए होइन रहेछ भनेर उहाँले आफूले आफूलाई भन्नुहुन्छ। जसले कमेन्ट गर्नुभएको छ हामीले त गलत पो बुझेर छौँ भनेर बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि यो फिल्मको हाइप चाहिँ एकदमै माथि नै छ अहिले होइन, जसमा चाहिँ यो फिल्मको हाइप यति छ कि जुन पछिल्लो प्रदर्शनमा आएका मुभीहरूको भन्दा एक नम्बरमा यसको प्रचार प्रसारदेखि लगेर यसको पात्रहरूको कुराहरूलाई लिएर एकदमै हाइपमा छ। मैले अभिषेकजीलाई सोध्न चाहेँ, यति ठुलो यति ग्रान्ड हाइप बोकेर तपाईँ यो फिल्म प्रदर्शनमा आउँदैछ शुक्रबारदेखि, यदि यो फिल्मले सोचे जस्तो प्रदर्शनमा चाहिँ सफलता पाउन सकेन भने तपाईँलाई जुन स्थानमा अहिले राखिएको छ नि त्यो चिजले पछि फिल्म सफल नहुँदा कतिको दबाब महसुस गरिरहनु भएको छ? कतै म यो फिल्म फ्लप भयो भने फेरि मलाई त्यो तनाव हुन्छ नि त। एउटा अहिले यति तपाईँको छ नि अहिलेको चर्चा, तपाईँले अब अर्को फिल्म पनि साइन गरिसक्नुभयो, यो फिल्म फ्लप या मानौँ न सफल होस् त्यो कामना गरौँ, तर पछिल्ला चरणमा चाहिँ सोचे जस्तो आम्दानी पनि गरेका छैनन् फिल्महरू त्यो एउटा दबाबमा पनि छन् होइन, चुनाव पनि लागिरहेछ। यसले चाहिँ यो कुरा कतिको तपाईँले प्रेसर फिल गरिरहनु भएको छ?
फिल्म चल्छ कि चल्दैन भन्ने त एक्ज्याक्टली कहिले पनि प्रेडिक्ट गर्न सकिँदैन जस्तो लाग्छ। तर अहिलेको लागि चाहिँ म एकदम पोजिटिभ छु, भित्रैबाट चल्छ, चल्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै नयाँ कुरा छ जस्तो पनि लाग्छ। अनि मलाई पर्सनली त्यो यो फिल्मले केही टचवुड केही भएन भने होइन, मलाई चाहिँ अब मैले त्यहाँसम्म सायद सोचेकै छैन जस्तो लाग्छ कि, मेरो दिमागमै छैन त्यो कुराहरू खासमा। किनभने म त पहिल्यैदेखि एउटा माइन्डसेटमा थिएँ क्या दाइ, म अब अझै स्ट्रगल गर्नु छ मलाई, त्यो माइन्डसेटै थियो क्या। अनि एकैचोटि आएको म एकैचोटि उडे पनि होला, अब झर्दा पनि केही हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने म अझै रेडी छु स्ट्रगल गर्नको लागि चाहिँ जस्तो लाग्छ। अनि अर्को कुरा एउटा सेफ साइडको लागि अब अलरेडी साइन भइसक्यो एउटा फिल्म हाम्रो लेजेन्डरी हरिवंश आचार्यसँग, उहाँसँग गर्नु पनि एउटा मेरो मात्रै होइन मेरो फ्यामिलीकै ड्रिम होला त्यो त होइन। अनि त्यो पनि भइसक्यो। अनि म कहाँ जोड्न लागेको थिएँ भने सायद यो फिल्ममा मेरो अभिनयमा पनि केही न केही क्षमता भएरै दिनेश दाइले मलाई रोज्नु भएको होला। अनि मलाई चाहिँ त्यो क्वेसन आयो क्या एकैचोटि पाउँदा चाहिँ दिनेश दाई जस्तो मान्छे, दिनेश राउत हाम्रो, उहाँ पनि म एकदमै पहिल्यैदेखि फलो गर्ने डिरेक्टर हो कि, अनि उहाँ जस्तो मान्छेले मलाई विश्वास गर्नुहुन्छ भने अनि केही न केही डिफ्रेन्ट, केही न केही नयाँ सायद अडियन्सहरूले, मेकर्सहरूले पाउन सक्नुहुन्छ कि भन्ने अपेक्षा गर्छु म मेरो अभिनयबाट। अनि त्यो कारणले I think I will be safe. म हराउन चाहिँ हराउँदिनँ होला।
अब दबाबको कुरा धेरै भयो, यसलाई साइडमा राखौँ। लभ स्टोरी मुभी हो, अब अलिकति लभको रोमान्टिकको कुरा गर्नु पऱ्यो होइन, फेरि फिल्मले जस्टिस पनि नपाउला। सो अभिषेकजीबाट मैले सोधेँ, तपाईँ चाहिँ आकृतिजीको मायामा हुनुहुन्छ भन्ने सुनेको थिएँ कि सेटमै, यो कतिको सही हो?
एकछिन शान्त हुनुहोस् पहिला। अब कस्तो खालको माया भन्ने कुरा हो कि, अब म भन्दैछु है, अब हजुरले सोचेको जस्तो माया के हो, हजुरको डेफिनेसन मायाको होइन, अब हाम्रो डेफिनेसन के हो मायाको त्योमा पनि डिफर गर्छ होला होइन। हामी यो सुटको प्रीदेखि सुटदेखि अहिले पोस्टसम्म पनि हामी त एकदमै क्लोज छौँ होइन। अनि हामी एकदमै
दिनरात तपाईँहरूको च्याट हुन्छ अरे, फोन हुन्छ अरे, तपाईँहरू भेट्नुहुन्छ अरे,
मैले सुनिनँ, मैले बुझिनँ।
हजुरहरूको रेगुलर च्याट भइरहेको छ अरे, भेट्नुहुन्छ अरे, सुनेको थियौँ हामीले कफी डे।
ए त्यो त पऱ्यो नि त अलिकति, अब कामको कुराहरू हुन्छ होइन, अब हाम्रै फिल्मकै प्रमोसनको कति कामहरू हुन्छ, भेटेर त्यो हामी दुईजना पनि टिमसँग छुट्टै भएर पनि हामी त्यो काम चाहिँ गरेर हुन्छ कि, किनभने प्रमोट गर्नु पऱ्यो नि त, हाम्रो फर्स्ट फिल्म पनि हो नि त, कामकै कुरा हुन्छ।
23 गते आइसकेको छ होइन, यो दौरानमा आकृतिजीलाई तपाईँले नजिकबाट धेरै चिनिसक्नु भएको छ। एकदमै मन परेको कुरा त्यो सेटमा के कुराले चाहिँ तपाईँ एकदम मोहित हुनुहुन्छ आकृतिजीतर्फ?
अब मोहित त नभनौँ, कस्तो हुन्छ मलाई त्यो थाहा छैन, तर मन परेको कुरा चाहिँ धेरै छन्, एकछिन सोच्नुपर्छ एउटा चाहिँ।
सोच्नै पर्छ भनेपछि त तपाईँ गहिराइमा डुब्नु भएको छैन कि क्या?
त्यस्तो अब होइन होला तपाईँले सोचे अनुसार चाहिँ। मलाई चाहिँ अब अभिनयकै कुरामा हेर्ने म त लास्टमा आएर त्यही गर्छु होइन। मलाई चाहिँ अब टेकको बेलामा इफ मेरो सिन छ अनि ऊ अब कहिलेकाहीँ उता कता कता हुन्छ नि त, कि उसको कामहरू पनि भइरहेको हुन्छ, मार्केटिङको यताउति उसको ह्यान्डल पनि गरेर हुन्छ, तर ऊ आउँछ कि अनि मलाई फुल अन दिन्छ कि, इभन if उसको सिन होइन, उसले बसेर आनन्दले अब थाके पनि हुन्छ होला होइन, आनन्दले बस्दा नै हुन्छ, तर अब हामी कुरा पनि भएको थियो त्योभन्दा अगाडि, अनि ऊ आएर मेरो को एक्टरको राम्रोको लागि एकदम फुल अन दिन्छ, अनि त्यसले गिभ एन्ड टेक एकदमै हुन्छ क्या। मलाई चाहिँ को एक्टर राम्रो भयो भने एकदमै मलाई पनि हेल्प हुन्छ, अनि त्यो I think युनिभर्सलै हो जस्तो लाग्छ, अनि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
गिभ एन्ड टेक राम्रो लाग्यो। ओके, आकृतिजीलाई सोध्छु, अभिषेकजी कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
रोमान्टिक नै छ।
के कुराले त्यस्तो रोमान्टिक फिल गरायो उहाँले?
उसको अब हाम्रो क्यारेक्टरमा जस्तो चाहिरहेको थियो होइन, त्यो अलिकति अब लभ स्टोरी भएपछि अलिकति त्यो माया त्यो देखिन्छ नि त। सो त्यतिखेरको हाम्रो उसको त्यतिखेरको अभिनय भनौँ न, त्यतिखेर चाहिँ ओहो ल रोमान्टिक नै छ जस्तो छ है भएको थियो।
सो तपाईँहरूको फर्स्ट फिल्म कुमारीको हुन्छ नि पोस्टर रिलिज हुँदाखेरि यो पोस्टरले एकदमै चर्चा पाएको थियो होइन, यो सुट गर्दाखेरि अलिकति भनिदिनु न कस्तो भएको थियो, किनकि एकदमै क्याची, एकदम हेर्दाखेरि नै यस्तो मनपर्छ कि मलाई चाहिँ मन परेको स्पेसल्ली होइन, कस्तो भएको थियो यो टेक गर्दाखेरि?
हजुर।
तपाईँहरू एकदम क्लोज हुनुहुन्छ होइन, यो फर्स्ट नै थियो होला सुटमा?
हजुर। यो सुट गर्दाखेरि अब हाम्रो सबै त्यो दिन पुरै फोटोसुट थियो। त्यतिखेर त अब अहिले जतिको क्लोज पनि थिएन हामी होइन, जसरी हाम्रो अहिले बन्ड छ, एउटा फ्रेन्डसिप छ उसको र मेरो। अहिले त्यो सुट गरे भए हामी मोर कम्फर्टेबल हुन्थ्यो होला सायद होइन, तर त्यतिखेर
अझै गजबको हेर्थ्यौँ पाउँथ्यौँ कि क्या हामीले भनेपछि, अझै एकदम बेस्ट हेर्न पाउँथ्यौँ कि क्या?
हजुर अझै खतरा हुन्छ होला अहिले खिच्नु पऱ्यो भए त।
ओके,
तर अब त्यतिखेर हामी भर्खर भर्खरै एकअर्कालाई चिन्दै थियौँ होइन, अब ए ल सँगै मुभी गर्न लागेको छ भनेर चिन्दै थियो। अब त्यस्तो अक्वर्ड त केही पनि भएन होइन। सुरुदेखि नै उसको र मेरो लाइक त्यो कनेक्सन चाहिँ एकदमै अक्वर्ड चाहिँ थिएन। हामी एकदमै सुरुदेखि नै अब सँगै यसरी वर्कसपहरूमा पनि हामी गफ गरेर हुन्थ्यो, आज के भयो त तिम्रो लाइक हुन्छ नि how was your day यताउता गफ गरेर हुन्थ्यो कि हाम्रो लाइफको बारेमा पनि। सो अब त्यतिखेर खै कस्तो भयो मैले त बिर्सेँ।
हेलो, अघि नक्कली नक्कली भन्दै हुनुहुन्थ्यो कि तपाईँले, म सानैदेखि नक्कली थिएँ भनेर, कस्तो खालको नक्कली हुनुहुन्थ्यो र अहिले यो उमेरसम्म आइपुग्दाखेरि त्यो नक्कलीपनाको चाहिँ, त्यो नक्कल गर्नेपनाको चाहिँ कतिको चाहिँ त्यो रेसियो चाहिँ बढ्दै गएको छ कि घट्दै गएको छ होइन?
हजुर। हजुर। हजुर।
म सानैदेखि नक्कली थिएँ, त्यही भएर हिरोइन भएँ भन्नुभयो नि, यसलाई अलिकति थप व्याख्या गर्नु न सानै फ्ल्यासब्याकमा गएर।
हजुर। नक्कली भन्नाले अब पहिल्यैदेखि सानैदेखि नै म एकदमै मेकअप गर्नुपर्ने, मेरो मामुको मेकअपहरू सबै लगाउने, लिपस्टिकहरू। त्यतिखेर मामुको एउटा कस्मेटिक पसल थियो, अनि त्यतिखेर चाहिँ त्यो एउटा ब्रान्ड थियो ओरिफ्लेम भन्ने, अहिले पनि छ, तर त्यतिखेर चाहिँ एकदम ठुलो ब्रान्ड थियो कि त्यो चाहिँ अब यहाँ काठमाडौँदेखि मगाउनु पर्ने हुन्थ्यो। अनि मामुले चाहिँ त्यो अर्डर्सहरू लिएर राख्नुहुन्थ्यो होइन, तर मैले त्यो सबै निकाल्ने, कस कसको अर्डर सबै लगाउने, बस्ने, एकदमै क्यामेरा मनपर्ने, फोटो खिच्नुपर्ने, भाइकै पास्नीको बेलामा पनि त्यो पास्नीको लुगा त अर्कै हुन्छ नि त बाबुको, अनि उसलाई अटेन्सन गयो भनेर मलाई रिस उठेर उसको पास्नीको लुगा निकाल्न लगाएर मैले आफैले लगाएर फोटो खिच्न लगाएर त्यस्तो एकदमै नक्कल गर्नुपर्ने थियो। अनि मेरो अब अहिले त झन् नक्कल त बढी नै राख्छ अब।
यता अभिषेकजीको पनि जाऊँ न बाल्यकालमा, तपाईँको पनि बाल्यकालको कुराहरू थोरै केही होला नि त किस्सा।
हस्।
म पनि अब सानैदेखि डान्स चाहिँ गर्थेँ।
डान्स पनि सानो बेलादेखि स्टार्ट गरेँ, 8 वर्ष जति थिएँ कि। अनि जे होस् त्यो गर्दा गर्दै मलाई चाहिँ म सानैदेखि वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। मेरो दाइ र दिदी हुनुहुन्थ्यो, अनि उहाँ टिनेजर्स हुँदा चाहिँ म अझै सानै भएँ नि त होइन। अनि त्यति बेला सानैदेखि नै बाहिरको फिल्महरू हेर्न रुचाउने, उहाँहरूको इन्फ्लुएन्स भनौँ न। अनि म खासै सानैदेखि नेपाली र बलिउडमा चाहिँ त्यति भिजिनँ। अहिले चाहिँ बरु पढ्नुपर्छ नि त, त्यही भएर नेपाली फिल्म पनि हेरिरहेको छु। अनि जे होस् वेस्टर्न फिल्महरू हेर्दै हुर्केँ। त्यसपछि म आफै साथीहरूलाई बोलाएर डिरेक्ट गर्ने, सानो सानो स्किट्स बनाउने, एक्टिङ गर्ने गर्थेँ। अनि त्यसपछि क्लास 10मा एउटा एक्टिङ क्लास लिएँ बिर्तामोडमै। त्यसपछि म ब्याचलरमा फिल्म मेकिङै पढ्छु भनेर डिसाइड गरिसकेको थिएँ, तर प्लस टूमा फिल्म मेकिङ खोल्या छ भनेपछि सुनिसकेपछि एकजना प्रोफेसर हुनुहुन्थ्यो यहीँ प्लस टूमा पढाउने, अनि उहाँले मलाई इन्फर्म गरिसकेपछि ल भनेर केही नसोचिकन ढ्याकढुक ब्याग स्याग प्याक गरेर काठमाडौँ आएँ म। अनि त्यहाँदेखि नै जर्नी सुरु भयो एक्टर स्टुडियो अनि फिल्म मेकिङ अनि एभ्रिथिङ। अनि मेरो प्यारेन्ट्स पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो, अनि त्यस्तो प्यारेन्ट्स पाउनु I think भाग्यमा लेखेको हुन्छ। I'm very grateful for that. अनि उहाँहरू सानैदेखि मेरो कलाप्रति चाहिँ सपोर्टिभ हुनुहुन्थ्यो।
ओके, मेरो क्वेसन दुवैजनालाई, आकृति र अभिषेकजीलाई नै। लभ स्टोरी फिल्म भनिसकेपछि दिनेश दाईको नाम जहिले पनि अगाडि नै आउँछ। तपाईँहरूले चाहिँ दिनेश दाईको फिल्म चाहिँ लभ स्टोरीमा वान अफ the best लागेको चाहिँ कुन थियो र कुन कुन हेर्नु भएको छ अभिषेक?
मैले चाहिँ अब म जन्मिएको थिएँ त तपाईँको लभ स्टोरी आउँदा। मैले त्यही भएर सुरुमा चाहिँ हेरिनँ। मैले उहाँको डाइरेक्ट एक्सपोज भएको भनेको चाहिँ प्रकाश र पूजा सार्की हो। अनि मलाई चाहिँ उहाँ लभ डिरेक्टर खतरा भन्ने थाहा थिएन होइन, उहाँको टाइटलको बारेमा थाहा थिएन। अनि त्यसपछि जब मलाई मुभी को कुरा आयो त्यसपछि चाहिँ मैले उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि, अब मलाई दुईवटा फिल्म हेरेर म इम्प्रेस भइसकेको थिएँ है। अनि उहाँको ब्याकग्राउन्ड चेक गर्नको लागि लभ स्टोरी त पहिला त टन्नै रहेछ होइन, I'm sorry, November rain, क्लासिकहरू। अनि त्यसपछि मैले I'm sorry चाहिँ होइन, नोभेम्बर रेन र क्लासिक चाहिँ हेरेँ होला। I think November rain चाहिँ मन परेको थियो होला मलाई।
आकृतिको लागि?
हजुर, मैले पनि सेम हो, मैले नोभेम्बर रेन त्यतिखेर हामी हस्टेलमा हुन्थ्यौँ, अनि हस्टेलमा मैले त्यही नोभेम्बर रेन चाहिँ हेरेको।
ओके, लभ स्टोरी फिल्म हेरिरहँदाखेरि नेपालमा चाहिँ होइन, तपाईँहरूको चाहिँ बेस्ट एक्टर चाहिँ होइन र बेस्ट एक्ट्रेस को लाग्छ अभिषेकको लागि?
फेरि एकचोटि फेरि रिपिट गरिदिनु।
अहिलेसम्म हेरेको लभ स्टोरी नेपाली फिल्ममा बेस्ट एक्टर अनि एक्ट्रेस तपाईँको लागि चाहिँ को? जोडी हुन्छ नि कपाल।
अब कतिजना हुनुहुन्छ होइन, अब के कुनै जनरा स्पेसिफिक कि जुन पनि best Love story?
Love story.
अब मैले रिसेन्टली हेरेँ कि मलाई एकदम छोएको थियो होला उनको स्वेटर भन्ने जस्तो लाग्यो। उनको स्वेटर अनि त्यहाँ विपिन कार्कीको अभिनयले त जे होस् एकदम आनन्द आएको थियो उहाँलाई हेर्नको लागि।
आकृति, सेम क्वेसन।
सो यसो सोच्दाखेरि चाहिँ अब धेरैजना हुनुहुन्छ होइन, तर अब नामै भनेर भन्नुपर्दा चाहिँ एक्ट्रेसमा चाहिँ मिरुना मगर भन्छु, अनि क्लासिकमा भन्नुपर्यो भने चाहिँ नम्रता श्रेष्ठजी भन्छु। एक्टरमा चाहिँ अब अहिले लभ स्टोरीमा धेरै भएको धीरज मगर।
ओके, आकृतिजी जुन गीतबाट एकदम धेरै चर्चा पाउनुभयो नि, अनि त्यही गीतको टिमसँग जोडिएको व्यक्तित्व आना शर्मा, अनि उहाँको फिल्म पनि सँगसँगै आउँदैछ।
हजुर। हजुर।
यो बिचमा तपाईँहरू बिच फोन सम्पर्क, बोलचाल, भेटघाट केही भएको छ कि छैन?
हजुर।
कस्तो छ यो सँगै एकै दिन दुईवटा फिल्म रिलिज हुने डेट आए पश्चात को रिलेसनसिप के छ होइन आनासँग?
अस्ति भेट भएको थियो उहाँसँग मेरो न्यु इयर्समा, हामी सँगै थियौँ, सँगै डिनर गरिरहेको थियो। अनि त्यसपछि त्यही कुरा निस्क्यो अभियसली, त्यही त हाम्रो है सँगै रिलिज हुन लागेको छ भनेर। अनि एनाले चाहिँ उसले चाहिँ मलाई एकदमै राम्ररी welcome गरिरहेको थियो। लाइक मैले तिम्रो भनौँ न म्युजिक भिडियो पनि हेरेँ, एकदमै राम्रो गरेको छौ, अनि मुभी लाइक इन्डस्ट्रीमा नयाँ मान्छे फेसेसहरू चाहिरहेको थियो, तिमीले चाहिँ एकदम राम्रो गरेको छ भनेर हामी त अब एकअर्काको मुभी हेर्नुपर्छ है भनेर एकदमै मोटिभेट गरिरहेको छ एकअर्कालाई। सो त्यस्तो केही पनि छैन कम्पिटिसन।
ओके, अब कोही